तपाईँको लागि एउटा लामै स्टेटस लेख्नु भएको थियो क्या, अक्षय खन्नासँग दाँजेर नेपाल।
आफूले आफूलाई ऐनामा हेर्दाखेरि ह्यान्डसम लागे जस्तो।
11:55ले दिएको चोटले नपुगेर फेरि पनि ब्लू लाइटमा।
मैले मात्रै होइन, टिमले नै समस्याकै रूपमा लियो त्यसलाई र पछि इम्प्रुभ पनि गर्नु।
अमेरिकाको भिजा लागेन मेरो भने जस्तो हो कि टाइम राइट टाइममा आइपुगेँ, तर हामी छेउछेउ बस्छौँ कि क्या हो।
म राम्रोसँग बोल्न पनि के बोल्नु, I'm so confused.
भित्र उ त्यो भित्ने हो कि होइन, टोलाएर बसिरहेछ।
यो साउन्ड बन्द गराएन भने
Ready, ready, click, click.
किन यसरी आएको? बिचमा उभिनु नसक्या ल ल त मलाई यता बिचमा मैले चाहिँ अर्पणले चाहिँ बेनिसा र सृष्टिलाई सँगै यसो हात समातेर टक्क आउने होला भनेर भनेको। लाज लाग्यो साथी हो? अहिलेसम्म पनि नसिकेको चाहिँ अर्पणले यही रहेछ हैन। यदि मैले अहिले मलाई असाध्यै मनपर्ने नायिका भनेको चाहिँ बेनिसा भनेर भने भए तपाईँ सबैलाई भन्नुहुन्छ यही भन्थ्यो। र मैले एक समय बेनिसालाई मन पराएको कुरो राम्री लाग्छ भन्ने कुरो बेनिसा स्वयंलाई थाहा छ, हो कि बेनिसा?
तपाईँको लागि एउटा लामै स्टेटस लेख्नु भएको थियो क्या, अक्षय खन्नासँग दाँजेर नेपालमा पनि त्यस्ता कलाकारहरू छन् भनेर, तर त्यो खालको क्यारेक्टर नपाएको या फेरि त्यो खालको भनौँ न अप्रिसिएसन नपाएको हो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? आफूले आफूलाई चाहिँ त्यसरी दाँच्नुहुन्छ कि हुन्न?
यस्तो छ, अब के अरे आफूले आफूलाई ऐनामा हेर्दाखेरि ह्यान्डसम लागे जस्तो हो कि अरूलाई नलाग्नु सक्छ होइन, त्यसमा मन दुखाउनु हुँदैन जस्तो लाग्छ। सोफा क्यारेक्टर कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्यारेक्टर बन्नलाई होल मेकिङ प्रोसेसबाटै सुरु हुनुपर्छ, क्यारेक्टर एक्टरले गरेर मात्र पनि हुँदैन होइन। सो I think हामी सबैतिरबाट तलैदेखि नै आउँदाखेरि त्यो बिल्डअपको कुराहरूलाई कतिपल्ट बिर्सिन्छौँ होला या प्रायोरिटिजको कुराहरूलाई बिर्सिन्छौँ होला, मेबी त्यो भएर पनि हुनसक्छ। तर पनि अब खुसी चाहिँ के लाग्छ भन्दाखेरि सोफार अब थोरै भए पनि मान्छेले मन पराए जस्तो लाग्छ, त्यही कारणले I think that is enough जस्तो लाग्छ।
बेनिसाजी र सृष्टिजीलाई नै यो क्वेसन चाहिँ, तपाईँहरूले अहिलेको टाइममा जस्तै यो साइकोलोजिकल थ्रिलरमा काम गरिरहनु भएको छ होइन, नेपालमा अझै पनि साइकोलोजिकल थ्रिलरलाई चाहिँ हुन्छ नि अडियन्सले माया गर्ने बेला आइसक्यो या फेरि रुचाउने बेला आइसक्यो जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो फिल्मको कुनै पनि बेला आयो या आएन भनेर भन्ने हुँदैन होइन। कतिखेर अडियन्सलाई कुन कुरा मनपर्छ भन्ने कुरामा हामीले केही प्रेडिक्ट नै गर्न सक्दैनौँ। त्यही हो, हामीले बनाएको चलचित्रले चाहिँ कति मन छुन्छ छुँदैन भन्ने कुरामा चाहिँ फरक पर्छ। सायद भोलि गएर हामीले साइकोलोजिकल थ्रिलर बनायौँ, उहाँहरूले मन पराइदिनु भयो भने हामी सफल भयौँ, यदि मन पराइदिनु भएन भने ठिकै छ, स्टिल काम गर्नुपर्ने रहेछ भनेर लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सृष्टिजीको नि सुनौँ न, 11:55ले दिएको चोटले नपुगेर फेरि पनि ब्लू लाइटमा अर्को आँट कसरी गर्नुभयो त्यो सुनौँ न।
त्यस्तो धेरै कम्प्लेक्स सोच्नु परेको थिएन, किनकि I think मैले चाहिँ पर्सनली कुनै पनि काम गर्दाखेरि मलाई चाहिँ त्यो मान्छेको त्यो एनर्जी, उसको इन्टेन्सन मलाई एकदम म्याटर गर्छ। So for me that is the most priority. कति जेन्युन छ त्यो मान्छे, कति अनेस्ट छ अनि कति प्यासनेट छ। सो त्यो चाहिँ सबै क्वालिटिज मैले हाम्रो डिरेक्टर सरलाई भेट्दाखेरि भेटेको थिएँ। अनि मलाई स्टोरी सुन्दाखेरि पनि म आफू कन्भिन्स्ड भएर पनि हो, अब यो चल्छ चल्दैन भन्ने कुराहरू सोच्दै गऱ्यो भने त सधैँ एउटै खालको मात्रै फिल्म गरिन्छ होला होइन। So I think as actors, as भनौँ न फिल्म मेकर्स, सबैजनाले चाहिँ नि समथिङ न्यू ट्राई गर्नमै रमाइलो पनि लाग्दो रहेछ कि समथिङ केही फरक गर्दाखेरिको जुन आनन्द आउँछ नि, अनि त्यो च्यालेन्ज पनि हो, त्यो रिस्क पनि हो, तर त्यो एउटा सेटिस्फ्याक्सन, त्यो एउटा कन्टेन्टमेन्ट चाहिँ नि फिल हुन्छ। Though result might vary, sometimes it might work, it might not work होइन। सो हाम्रो काम भनेको त हामीले आफ्नो साइडबाट 100% दिने मात्रै त हो नि। So that's, I think we've all tried to do that.
त्यही मैले मात्रै होइन, टिमले नै समस्याकै रूपमा लियो त्यसलाई र पछि इम्प्रुभ पनि गर्नुभयो र पछि हामीले त्यसलाई इम्प्रुभ गर्दाखेरि अलिकति लेट भइसकेको थियो, त्यसलाई चाहिँ लेसनकै रूपमा लिएँ।
अनि उहाँले घरपछि सायद निर्देशन गरेका दुई तिनवटा फिल्म अड्केर बसेको छ, त्यो किन रिलिज भएन? फरक कथा, राम्रो कथा भन्ने मान्छे पनि हो नि त तपाईँ, त्यही भएर।
त्यो कतिपल्ट के अरे मान्छेको के भन्छ त्यसलाई, अब म धेरैवटा भाग्यको हिसाबले पनि मान्छु होइन। अब यो के अरे अमेरिकाको भिजा लागेन मेरो भने जस्तो हो कि टाइम राइट टाइममा आइपुग्यो हो, रिलिज त हुन्छ, मोस्ट प्रोभाब्ली 26 भित्रमै हुन्छ। एउटा मात्रै रिलिजमा बाँकी हो, त्यो हो तिन जन्तु, जसमा सृष्टि, म, सौगात र रबिन दाईको मोस्ट प्रोभाब्ली लास्ट फिल्म हो। सो त्यसको अलिअलि कुराहरू बाँकी नै छन् खिच्न पर्ने र बनाउनु पर्ने, त्यो बाहेक अरू त खासै छैन।
बेडलम भन्ने पनि थियो सायद।
हजुर, ए बेडलम त यो कमर्सियल रिलिजको लागि बनाएको फिल्म होइन, त्यो चाहिँ तपाईँको फेस्टिभल्स ओरिएन्टेड मात्रै हो।
बेडलम हो कि बेडलक?
सो के अरे हाम्रो किम्फ काठमाडौँ माउन्टेनियरिङ फिल्म फेस्टिभलमा चाहिँ सायद प्रिमियर हुन्छ होला त्यो फिल्म।
अनि एउटा भूत घर टाइपको एउटा रियल इन्सिडेन्टको फिल्म पनि तपाईँको अड्केर बसिरहेको छ।
त्यो त प्र्याक्टिस हो, त्यो यसो 27 घन्टामा 1.5 घन्टाको फिल्म बनाएको, अब त्यो सायद अब चित्त बुझ्छ बुझ्दैन मलाई पनि थाहा छैन, त्यो चाहिँ अब रिलिज नहुनु पनि सक्छ। तर हामी छेउछाउ बस्छौँ कि क्या हो।
I'm so sorry for being late. Intention त थिएन लेट हुन्छ भनेर। मेरो फर्स्ट प्रोग्राम नै हो यो। ट्रेलरको चाहिँ म फर्स्ट अटेन्ड गर्न आएको आज, मेरो फर्स्ट डेब्यू मुभीको, र I'm very sorry for that. केही रिजन थियो त्यो लेट हुनुमा नि, त्यही भएर चाहिँ लेट भइहाल्यो। जाममा नै अलिअलि त परिहालिन्छ काठमाडौँको जाममा। अब अरू भन्नुपर्दा thank you so much everyone. म अहिले लाइक एकदम नर्भस पनि छु, plus at the same time I'm very happy to be part of this team होइन। मैले first debut movie The Blue Light यस्तो राम्रो टिमसँग गर्न पाएको छु, त्यही माथि हजुरहरू सबैलाई पनि एकदम धेरै धन्यवाद आइदिनु भएको छ र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यो मुभी चाहिँ अब सस्पेन्स थ्रिलर मुभी हो, जुनमा चाहिँ मेरो रोल चाहिँ एकदमै सोबरवाला छ, जे होस् होइन, सिम्पल सोबरवाला छ र मलाई यो मुभी गरेर एकदमै खुसी लागिरहेको छ उहाँहरूसँग जोडिन पाउँदा। म राम्रोसँग बोल्न पनि के बोल्नु, I'm so confused. This is my very first time होइन म यसरी बोलिरहेको छु र होप you understand. अरू के क्वेसन छ भने प्लिज।
धेरै ठाउँहरूमा पनि क्लियरिफाई गरेको छु जस्तो लाग्छ। त्यो चाहिँ जस्तो मुभीमा समावेश नभएको कुरा टिजरमा देखाउँदाखेरि चाहिँ मान्छेहरूलाई मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ कि भन्ने कुरा हो। अनि हामीले चाहिँ प्रभाव पार्न सक्ने क्षेत्र हो नि त हामीले, त्यो कारणले गर्दाखेरि हामीले हरेक चिज देखाउँदाखेरि चाहिँ हामी त्यो कुराको अकाउन्टेबिलिटी चाहिँ लिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। र I think त्यो कुराको चाहिँ सर्ट आउट भइसक्यो र त्यसलाई इलाबोरेट यहाँ गर्दाखेरि यो जुन ब्लू लाइटको स्पेस चाहिँ त्यो प्रोजेक्टले पनि नलियोस्, अझै हामी अरू ठाउँहरूमा भेट्छौँ र त्यसको बारेमा अझै विस्तृत कुरा गर्छौँ है। Thank you.